होला, एक सेयर पनि गर्दै जानुहोला, लाइक गर्दै जानुहोला, कमेन्ट गर्दै जानुहोला। दिव्य कथा छ। अब भगवानको 15औं अध्याय हेर्नुहोस् है, 15औं अवतार चाहिँ के रहेछ? पञ्चदशं वामनकं कृत्वा गादध्वरं वदे पदत्रयं याचमानं प्रत्यादिते सुत्रिविष्टपं भनेको छ। वामन अवतार भगवानले हेर्नुहोस् त, वामन भनेको सानो पुड्के होचो है, बाहुन्ने अवतार लिनुभएको छ। भगवानका अनगिन्ती अवतारमध्ये वामन अवतार पनि हो। बलि महाराजलाई म सबैभन्दा दानी राजा, म जस्तो कोही छैन भन्ने एकपटक अहङ्कार थियो। त्यो घमण्डलाई नाश गर्नको लागि अदिति र कश्यप ऋषिबाट भगवानले वामन अवतार लिनुभयो। बलिले भृगुकच्छ नाम गरेको ठाउँमा यज्ञ गरेका थिए। त्यो यज्ञमा जानुभयो, 3 फड्का जमिन माग्नुभयो, पुर्याउन सकेनन् बलिले। भगवानले बाँधेर वरुण पासले बाँधेर पाताल पठाउनुभयो। बलिलाई चाहिँ मार्नु भएन। हेर्नुहोस् त, दैत्य भए पनि वामन अवतार भगवानले बलिलाई मार्नु भएको छैन। बलिलाई पाताल पठाउनुभयो। बलिको भक्ति देखेर, प्रेम देखेर, श्रद्धा देखेर स्वयं भगवान नै आफै द्वारपाले बन्नुभएको छ। हेर्नुहोस्, दैत्य नै भए पनि बलिलाई पातालमा पठाएर आफै द्वारपाले बसेर बस्नु भगवान्ले। त त्यसैले वामन अवतार भगवानको कथा आउँछ अष्टम स्कन्धमा। यो म पछि हजुरहरूलाई बताउने छु, सुन्दै जानुहोला। भगवानका अवतारहरू के के भए त? परशुराम अवतार, 16औं अवतार हेर्नुहोस् है। अवतारे षोडशमे पश्यन् ब्रह्मद्रुहे नृपान् त्रिसप्तकृतकुपितो निक्षत्रामकरुन्महिम। ल, पृथ्वीलाई सो परिक्रमा गरेर सम्पूर्ण पापी क्षेत्रीलाई नाश गरेर भगवान परशुरामलाई आवेश अवतार पनि भनिन्छ। हेर्नुहोस् है, कथा बुझ्दै जानुहोला। आजको सत्सङ्ग अति दिव्य छ। परशुराम भगवान अवतार लिएर पापी क्षेत्रीयहरूलाई नासेर त्रिसप्त सात 21 पटक पृथ्वी परिक्रमा गर्नुभएको छ र पापी क्षेत्रीयहरूलाई मारेर तिनीहरूको रगतको कुण्ड, त्यो कुण्ड बनाउनु भएको छ। त्यसलाई चाहिँ सारा त्यो कुण्डमा तीर्थका जल ल्याएर राख्नुभयो र के बनाउनु भयो? समन्त पञ्चक नाम गरेको एउटा तीर्थ, महातीर्थ बनाउनु भयो। जुन ठाउँमा चाहिँ कुरुक्षेत्रमा जब सूर्यग्रहण लाग्छ, चन्द्रग्रहण लाग्छ, त्यतिखेर त्यहाँ गएर स्नान गर्नु भन्ने विधान छ। यही भागवतको उत्तरार्धमा पछि आउँछ कथा। म त्यो कथा पनि हजुरहरूलाई बताउँछु। हजुरहरू सबैजना जति जति हुनुहुन्छ मेरो लाइभमा जोडिँदै जानु होला है। म मात्र 1 घन्टा कथा गर्छु, सत्सङ्ग गर्छु। हजुरहरू जोडिँदै जानुहोला, एक सब्सक्राइब पनि गरिदिनु होला, एक सेयर गरिदिनु होला मेरो गार्गी चौलागाई युट्युब च्यानललाई। अति पावन प्रसङ्ग छ परशुराम अवतार। त्यस पछाडि भगवानको अर्को अवतार छ, 17औं अवतार व्यास अवतार है। व्यास भनेको के हो त? विस्तार। व्यासको अर्थ के हुन्छ? विस्तार। के गर्नुभयो? वेदलाई विस्तार गर्नुभएको हुनाले उहाँको नाम के भयो त? वेद व्यास। वेदलाई विस्तार गर्नुभएको हुनाले वेद व्यास। द्वीपमा जन्मिनु भएको हुनाले द्वैपायन। कृष्ण स्वरूपको हुनुभएको हुनाले कृष्ण द्वैपायन। ल, भगवानको नाम हेर्नुहोस्। व्यास पनि एउटा अवतार हो, ऋषि मात्रै होइनन्, व्यासलाई पनि भगवानकै अवतार मानेको छ। त्यसैले त यो भगवानले रचना गर्नुभयो नि यो भागवत, होइन? व्यासजीले लेख्नुभयो। यति पावन प्रसङ्ग छ। अर्को अवतार छ भगवानको राम अवतार। भन्नुहोस् है, राम अवतार। भगवानले राम अवतार लिएर के के गर्नुभयो पृथ्वी तलमा, किन अवतार लिनुभयो भन्दा त्रेतायुगमा रावण आदि पापी दुष्ट अत्याचारीले पृथ्वीमा असह्य गरे, सहन नसक्ने पाप कर्म गरे। ती दुष्टात्माहरूको उद्धारको निमित्त रावण भनेको एउटा काम हो, आसक्ति हो, काममाथिको विजय है। रामले रावण मार्नु भनेको कामलाई जित्नु, भगवानले कामलाई जित्नुहुन्छ। यस्ता पुष्टि पुरुषोत्तम भगवान कृष्ण, मर्यादा पुरुषोत्तम भगवान राम, पुष्टि पुरुषोत्तम भगवान कृष्ण, मर्यादा पुरुषोत्तम भगवान राम।
भगवान रामले कति मर्यादा पालना गर्नुभयो, ती मर्यादाहरूलाई हामीले आफैले आफ्नो जीवनमा लागू गर्नको लागि यो भगवानको रामको कथा हेर्नुहोस् है। ती भगवान रामले जति मर्यादा पालना गर्नुभयो ती मर्यादा हाम्रो जीवनमा लागू गर्नको लागि नै यी कथा हुन्, रामका कथा। हाम्रो जीवनमा यदि ती कथालाई हामीले आफ्नो जीवनमा लागू गरेर अनुसरण गरेनौँ भने हामीले जति जीवनभरि कथा सुने पनि जे गरे पनि त्यसको अर्थ हुँदैन। हेर्नुहोस् है, आफूले आफ्नो जीवनलाई सुधार्नको लागि नै यी कथाहरू वर्णन गरिएको छ। यसैले मर्यादा पुरुषोत्तम रामको अवतारको कथा छ र यसैमा भगवान कृष्णको अवतार, 24 अवतारमध्ये भगवान कृष्णको पनि अवतार अति पावन प्रसङ्ग छ। हजुरहरू सबैजना जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, मलाई सुन्दै हुनुहुन्छ, एक सब्सक्राइब पनि गरिदिँदै जानुहोला है, एक सेयर पनि गरिदिनु होला। सबै माझ पुगोस् यो दिव्य भिडियो, अति पावन कथा सत्सङ्ग। म मात्र 1 घन्टा कथामा बस्छु। हजुरहरू सबैजना जोडिँदै यी सत्सङ्गहरूलाई सुन्दै नजानेका कुराहरूलाई टिपोट गर्दै हजुरले शङ्का लाग्यो भने सल्लाह सुझाव दिनको लागि कमेन्ट बक्समा कमेन्ट पनि लेख्न सक्नुहुन्छ। त्यस पछाडि भगवानको अर्को अवतार छ बलराम अवतार, बुद्ध अवतार, कल्की अवतार। यी भगवानका सबै अवतार, यी अवतार एते चांस कला पुंस कृष्णस्तु भगवान स्वयं इन्द्रारी व्याकुलम लोकम मृडयन्ति युगे युगे भनेको छ। भगवान कृष्ण अवतार परिपूर्ण अवतार, अरू सबै अवतार चाहिँ अंश अवतार भनिरहेको छ है। यी प्रसङ्गहरू हामीले बुझ्नुपर्छ। अब आउँछ यो चौथौँ अध्यायमा गएर चाहिँ भागवतको प्रथम स्कन्धको 4 अध्याय हेर्नुहोस् है। चौथो अध्यायमा चाहिँ शौनक आदि मुनिहरूले धेरै प्रश्न गर्नुभएको छ। यी प्रश्नहरू याद गरौँ है त। सूत सूत महाभागा वदनो वदताम्बर कथां भागवतीं पुण्यं यदाह भगवान शुकः। शुकदेवले बताउनु भएको कथा हामीलाई पनि बताउनुहोस् न। हेर्नुहोस् त, शौनक आदि मुनिहरूले कति दिव्य प्रश्न गर्नुभयो। भगवान शुकदेवले जुन कथा बताउनु भएको थियो त्यो कथा हामीलाई पनि बताइबक्सियोस् न प्रभु, हामीलाई पनि बताउनुहोस्। कस्मिन् युगे प्रवृत्तेयं थाने वा केन हेतुना कुतः संचोदितः कृष्ण कृतवान् संहितां मुनि। यो कथा कुन युगमा भएको थियो त? शुकदेवले महाराज परीक्षितलाई यो दिव्य भागवत कथा कुन युगमा बताउनु भएको, कहिले बताउनु भएको? हेर्नु त, अचम्म लाग्छ नि त होइन? कहिले बताउनु भयो, कसरी बताउनु भयो, कुन ठाउँमा बताउनु भयो र के कारणले बताउनु भयो यो भागवत कथा? हेर्नुहोस् है, कति महत्त्वपूर्ण प्रश्न छ। शुकदेवले कुन युगमा कथा बताउनु भयो, किन बताउनु भयो, कुन कारणले बताउनु भयो, कुन ठाउँमा बसेर यत्रो भागवत कथा बताउनु भयो, यो कथा विस्तृत रूपमा बताउनुहोस् न भनेर। त्यसपछि कसबाट प्रेरित भएर यो कथा सुन्न इच्छा गर्नुभयो त? महाराज परीक्षितले भागवत कथा कोबाट प्रेरित भएर सुन्ने इच्छा गर्नुभयो? हेर्नुहोस् त, कति राम्रा प्रश्न छन्। त्यसपछि परमहंस संहिता यो निर्माण कोबाट प्रेरित भएर गर्नुभयो? व्यासजीले। परमहंस संहिता हो यो भागवत, यो कोबाट प्रेरित हुनुभयो र लेख्नुभयो त यो व्यासजीले भागवत? ल हेर्नुहोस् है, यति दिव्य प्रसङ्ग छ। हजुरहरू सबैजना र गार्गी चौलागाई युट्युब च्यानलमा सब्सक्राइब गरिदिँदै जानुहोला, सेयर गर्दै जानुहोला, जोडिँदै जानुहोला है, सबैजना जोडिँदै जानुहोला। प्रश्न अति राम्रा छन्, हेर्नुहोस् है। तस्य पुत्रो महायोगी समदृङ् निर्विकल्पकः एकान्तमतिरुन्निद्रो गूढमूढो इवेयते। व्यासपुत्र त, व्यासका पुत्र शुकदेव त महायोगी थिए। महायोगी, शुकदेवलाई त महायोगी भनेको छ, हेर्नुहोस् है। महायोगी थिए, समदर्शी थिए, भेदभाव रहित, उनमा भेद थिएन। शुकदेवले यो मेरो, यो तेरो, यो आफ्नो, यो अर्काको भन्ने कुनै कुरामा पनि भेद राख्दैनथे। हेर्नुहोस् है, शुकदेव यस्ता थिए। सारा प्राणीले थाहा नपाउने ढङ्गले मूढ झैँ प्रतीत हुनुहुन्थ्यो, कसैले पनि चिन्न सक्दैनथे शुकदेवलाई। हेर्नुहोस् त, सारा प्राणीले थाहा नपाउने ढङ्गले रहेर मूढ झैँ प्रतीत हुनुहुन्थ्यो। यस्ता शुकदेव मुनि सारा निद्राबाट बिउजनु भएको थियो, हैन, अज्ञान निद्राबाट बिउजनु भएको थियो। यस्ता शुकदेव मुनिले कसरी कथा बताउनु हो त? यस्तो शुकदेव मुनिको कथा कसरी भयो, कुन ठाउँमा भयो, कुन समयमा भयो, कुन युगमा भयो, सबै कथा विस्तृत रूपमा बताउनुहोस् प्रभु भनेर शौनकादि 88,000 ऋषिमुनिहरूले सुतजी महाराजजीलाई प्रश्न गर्नुभयो। यो भागवतको प्रथम स्कन्धको 4औं अध्यायमा है। सुन्दै जानुहोला, हेर्दै जानुहोला, बुझ्दै जानुहोला। अनि त्यसपछि दृष्टानुयान्तं ऋषिमात्ममजप्यनौनं दिव्योरिहा परिदधुर्न सुतस्य चित्रम् तद्वीक्ष्य पृच्छति मुनौ जगदुस्तवास्ति त्रिपुंभिदा न तु सुतस्य विविक्त दृष्टे। एक समय व्यासजी र शुकदेवमा फरक कस्तो छ भने व्यासजीमा यो स्त्री यो पुरुष भन्ने भाव थियो, तर शुकदेवमा त त्यो पनि थिएन। म पुरुष हुँ थियो। गङ्गामा स्नान गर्दै अप्सराहरू थिए, स्नान गर्दै थिए अप्सराहरू। भगवान शुकदेव जब पुग्नुभयो अप्सराहरूले वस्त्र लगाएन, निर्वस्त्र थिए। तर शुकदेवमा त्रिपुम भेदा भनेको यो स्त्री यो पुरुष भन्ने कुनै पनि भेद थिएन। त्यसैले ढुक्कले गोपिनी अप्सराहरूले स्नान गरे निर्वस्त्र। यता जब व्यासजी पुग्नुभयो, व्यासजी पुगेपछि सारा ती अप्सराहरूले वस्त्रलाई आफ्नो शरीर ढाके। व्यासजी त अचम्म लाग्यो, आफ्नो छोरो शुकदेव जाँदा चाहिँ नाङ्गै निर्वस्त्र शरीर देखाए, आफू आउँदा चाहिँ लुगा लगाउँछन्, यिनीहरू के हुन् त अचम्म सोध्नुभयो। त्यसैले कथमालिक्षतः पौरही सम्प्राप्त कुरुजाङ्गलाने उन्मत्त मूक जडवत विचरन् गजसाय हवे। कस्तो हुनुहुन्थ्यो भगवान शुकदेव भने लाटो, त लाटो, नबोल्ने, सोझो, केही पनि नबुझे जस्तो पागल, हेर्नुहोस् त, यस्ता हुनुहुन्थ्यो भगवान शुकदेव। जड समान हुनुहुन्थ्यो भगवान शुकदेव। हेर्नुहोस् है, जड समान, जड समान, लाटो, नबोल्ने, सोझो। जो ज्ञानमा पागल भएको व्यक्तिहरू हुन्छन् उनीहरूलाई बाहिरी संसारको केही पनि वास्ता हुँदैन, बाहिरी संसारको केही पनि मोह हुँदैन, आफ्नै शरीरको मोह हुँदैन, कुनै पनि मोहले छुँदैन। त लाटो समान बाहिर लौकिक संसारमा रमाएका व्यक्तिले त बौला देख्छन्, पागल देख्छन्। ज्ञानमा जो व्यक्ति डुबेको छ, ज्ञान बुझेको छ, त्यो व्यक्ति लाटो समान हुन्छ, बौला समान हुन्छ, पागल समान हुन्छ। कसैले केही भनेर कसैको केही कुरामा वास्ता गर्दैनन्। यस्तो हुनुहुन्थ्यो भगवान शुकदेव। कथम वा पाण्डवेयस्य राजर्षे मुनिना सह संवाद समभूत्तात यत्रैषा सात्वती श्रुतिः। नगरवासीले शुकदेवलाई कसरी चिने त? हेर्नुहोस् है, यति दिव्य प्रश्न, मैले यति दिव्य सत्सङ्ग गरिरहेको छु। हजुरहरू सबैजना 1 घन्टा मेरो लाइभमा जोड्नु होला, जोडिनु होला, मेरो गार्गी चलेगा युट्युब च्यानललाई सब्सक्राइब पनि गर्दै जानुहोला। यति पावन प्रसङ्ग छ, श्लोक बाई श्लोक यति आनन्दसँग मैले कथा गरिरहेको छु। नगरवासीहरूले भगवान शुकदेवलाई कसरी चिने त, के गरी चिने? परीक्षित र भगवान शुकदेवको संवाद वार्तालाप कसरी भयो त? हेर्नुहोस् है, यति राम्रो प्रश्न। परीक्षित र भगवान शुकदेवको वार्तालाप संवाद कसरी भयो त, यो कथा बताउनुहोस् भनेर शौनकादि मुनिहरूले प्रश्न गर्नु। अब अर्को छ यहाँ, सगोदोहन मात्रं हि गृहेषु गृहमेधिनाम् अवेक्षते महाभागस्तीर्थी कुर्वंस्तदाश्रमम्। कति राम्रो प्रश्न आएको छ हेर्नुहोस् है। शौनकादि मुनिका धेरै प्रश्न छन्, यी प्रश्न मात्रैको उत्तर बुझ्यो भने पनि हामीलाई धेरै कुरा थाहा हुन्छ भागवतको। बुझिँदै जाउँ, सोच्दै जाउँ, विचार गर्दै जाउँ, मनन गर्दै जाउँ। हजुर सबैजना है त, सबैजना मेरो लाइफमा जोडिँदै जानु होला। प्रश्न के थियो त भन्दा शुकदेव त गृहस्थको घरमा लाई तीर्थरूप बनाउन, शुकदेव के गर्नुहुन्थ्यो, गृहस्थको घरलाई तीर्थरूप बनाउन गाई दुहुने समयसम्म मात्रै रहने। गाई दुहुने समय थाहा छ नि हजुरहरूलाई नि, गाई दुहुने समय कति होला?
15 मिनट 10 मिनट त्यस्तै होला। त्यति समय मात्रै बस्ने गृहस्थको घरमा शुकदेव। यस्ता शुकदेव कसरी कथा सुनाउनु भयो त महाराज परीक्षितलाई? यस्ता शुकदेवले, यस्तो परमहंस शुकदेवले कसरी सुनाउनु भयो कथा? अभिमन्युसुतं सूतः प्राहुर्भागवतोत्तमं तस्य जन्ममाश्चर्य कर्माणि च गृणीहि च गृणीहिनः। भक्त परीक्षितको जन्मको विषयमा नि बताउनुहोस् न, प्रश्न गर्नुभएको छ। हेर्नुहोस् है, परीक्षितको जन्म कर्मको विषयमा वर्णन गरेर सुनाउनुहोस्। परीक्षितले यसरी भागवत कथा सुन्नुभयो, मुक्ति प्राप्त गर्नुभयो भनेर सुनिन्छ, तर तिनको जन्म के हो, कसरी भयो र के के कर्म गरे त परीक्षितले, यी कुरा पनि बताउनुहोस्। धेरै प्रश्न गर्नुभएको छ हेर्नुहोस् त शौनकादि मुनिहरूले। ससम्राट कस्य वा हेतो पाण्डूनां मानवर्धन प्रायोपविष्टो गङ्गाया मनादृत्याधिराट श्रियम्। के कारणले लक्ष्मीलाई त्याग्नुभयो, आफ्नो राज्यलाई नै त्याग्नुभयो त परीक्षित? अचम्म छ नि त, राज्य त्याग्न त गाह्रो छ, त के कारणले गर्दा परीक्षितले राज्य त्याग्नुभयो, लक्ष्मीलाई त्याग्नुभयो, ऐश्वर्य त्याग्नुभयो र गङ्गा तटमा किन जानुभयो, कसरी जानुभयो, के कारणले जानुभयो? शौनकादि मुनिका प्रश्न है। नमन्ति यत्पादनिकेतमात्मनः शिवाय हानीय धनानि शत्रवः कथं स वीरः श्रियमङ्गदुस्त्यजां युवै सत्वस्रष्टुमहो सुहासुभे। शत्रु राजा पनि धन ल्याएर चरण पादुकामा चढाउँथे। राजा परीक्षितले शत्रु राजाले पनि सारा धन ल्याएर उनको चरण पादुकामा चढाउँथे। राजा परीक्षितको वीर र युवक पनि हुनुहुन्थ्यो, वीर पनि हुनुहुन्थ्यो राजा परीक्षित, के हुनुहुन्थ्यो, युवक पनि हुनुहुन्थ्यो, युवा पनि हुनुहुन्थ्यो। त त्यत्रो राज्य किन त्याग्नुभयो, लक्ष्मी किन त्याग्नुभयो? हेर्नुहोस् है, कति राम्रो प्रसङ्ग आएको छ, कति राम्रो प्रश्न, कति राम्रो प्रश्न छ है भागवतको। बुझ्दै जानुहोला। एक गार्गी चौलागा युट्युब च्यानल छ, लाइभ गरिरहेको छु, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। म पछि भिडियो पनि अपलोड गर्नेछु, त्यसले सुन्न पाउनुहुनेछ आनन्दसँग। र लक्ष्मीलाई प्राणका साथ किन त्याग्नुभयो? लक्ष्मीलाई आफ्नो प्राण पनि त्याग्नुभयो, लक्ष्मी पनि त्याग्नुभयो, के कारणले किन यस्तो भयो त? महाराज परीक्षित किन यस्तो हुनुभयो? प्रश्न हेर्नुहोस् त कति दिव्य छ। अनि यौत्तम शिवाय लोकस्य भवाय भूतये यौत्तम श्लोक परायणा जन जीवन्ति नात्मार्थमसौ पराश्रयं मुमोच निर्विद्य कुतः कलेवरम। भगवानमा चित्त सर्वदा लगाएका, समर्पण गरेका महाराज परीक्षितले भगवानमा चित्त समर्पण गरेका, त्यो शरीरै किन त्याग्नु पर्यो? यो शरीर किन त्याग्नु भयो? देह किन त्याग्नुभयो? यस्ता परीक्षितले अरूको आश्रय भएको शरीर किन त्याग गर्नुभयो? र यसरी भागवतमा चित्त भएका मानिसहरू स्वार्थरहित भएर संसारको सुख दुःखमा लागिरहेर विचरण गर्छन् यस्ता मान्छे। अब यो सुतजी महाराजजीले बताउन थाल्नुभयो, द्वापरे समनुप्राप्ते तृतीये युगपर्यये जात पराशरात् योगी वासव्यां कलया हरे। हे शौनको, चार युगमध्ये तेस्रो, हेर्नुहोस् है, चार युगमध्ये सत्य, त्रेता, द्वापर, कली। सत्य, त्रेता, द्वापर, तेस्रो भनेको द्वापर। द्वापर युगमा पराशर मुनि वसुको कन्या सत्यवतीबाट भगवानको कलावतार योगीराज व्यासजीको रूपमा जन्म भयो। कसको? व्यासजीको। यसरी व्यासजी जन्मिसकेपछि व्यासजीले के गर्नुभयो, एउटै रहेको पहिला वेद एउटै थियो। हेर्नुहोस् है, पहिला वेद एउटै थियो। कलिका मनुष्यहरूले त्यो वेद बुझ्न सक्दैनन्, त्यो वेदको अर्थ बुझ्न सक्दैनन् भनेर व्यासजीले त्यो एउटै वेदलाई चार भागमा विस्तार गर्नुभयो, चार भाग लाउनुभयो। हेर्नुहोस् है, चातुर्होत्रं कर्म शुद्धं प्रजानां भिक्षवैदिकं व्यदधानसङ्गसन्तप्तै वेदमेकं चतुर्विधम्। एउटै वेदलाई चार भागमा विभाजन गर्नुभयो। त्यसैले व्यासको नाम के भयो त? वेद व्यास। व्यासको अर्थ हुन्छ विस्तार है। त्यो वेदलाई विस्तार गरेको हुनाले वेद व्यास भनेर नाम रह्यो। त चार भागमा के के नाम राख्नुभयो त वेद हेर्नुहोस् है। ऋग्यजु सामथर्वाख्या वेद चत्वार उद्धृताः इतिहास पुराणं च पञ्चमो वेद उच्यते। ल, चार भागमा के के वेद लगाएछन् त भन्दा ऋग, यजु, साम, अथर्व, चार भागमा वेदलाई विभाजन गरे। र अर्को चाहिँ पञ्चम भने इतिहास पुराणं च पञ्चमो वेद उच्यते। अघि मैले हजुरहरूलाई बताएँ महाभारत, त्यो महाभारतलाई चाहिँ इतिहास पुराण भनिन्छ, ऐतिहासिक पुराण है। त्यो महाभारतलाई चाहिँ पञ्चम वेद पनि भनेको छ, पञ्चमो वेद उच्यते। ल हेर्नुहोस्, त्यो महाभारत पनि लेख्नुभयो। पहिला त सुरुमै व्यासजीले पुराण लेख्नु भएन, वेदलाई चार भागमा विस्तार गर्नुभयो, ऐतिहासिक ग्रन्थ महाभारत लेख्नुभयो, जसलाई पाँचौँ वेद भनिन्छ। त्यो महाभारत यति दिव्य छ, यति दिव्य छ। हेर्नुहोस्, महाभारत मैले हजुरहरूलाई जहिले पनि म दिउँसो 1 बजीबाट 2 बजीबाट बताउने गरेकी छु। मेरो लाइभमा जोडिँदै जानुहोला, एक सब्सक्राइब गरिदिनु होला, गार्गी चौलागाई युट्युब च्यानललाई सेयर पनि गरिदिनु होला, सबैमा पुऱ्याइदिनु होला। त्यति दिव्य कथाहरू मैले बताइराखेको छु। इतिहास पुराण लेख्नुभयो, वेद विस्तार गर्नुभयो। त्यसपछि मेरा पितालाई यहाँ हेर्नुहोस्, को कोलाई पढाउनु पनि भएछ। चारवटा वेद विभाजन गरेर आफ्ना शिष्य चाडा बनाउनु भयो वेदव्यासले। ऋग वेद चाहिँ पहिला नाम गरेका शिष्यलाई पढाउनु भयो। हेर्नुहोस् है, ऋग नाम गरेको वेद पहिला नाम गरेका शिष्यलाई पढाउनु भयो। र साम नाम गरेको वेद चाहिँ जैमिनीलाई पढाउनु भयो। हेर्नुहोस् त, साम वेद चाहिँ जैमिनीलाई पढाउनु भएछ। यजुर्वेद वैशम्पायनलाई पढाउनु भयो है। त्यसपछि अथर्ववेद चाहिँ सुमन्तुलाई पढाउनु भयो। कति रहेछन् त व्यासका शिष्य? चारजना। को को त? ऋग्वेद पहिलालाई, सामवेद जैमिनीलाई, यजुर्वेद वैशम्पायनलाई, अथर्ववेद सुमन्तुलाई यसरी पढाउनु भयो। पढाइसकेपछि अनि हे शौनक हो सुन्नुहोस्, अथर्वाङ्गिरसामासिति सुमन्तुर्दारुणो मुनिः इतिहास पुराणां न पिता मे रोमहर्षणम। सार वेद चाहिँ चार मुनिलाई पढाउनु भयो, इतिहास पुराण महाभारत चाहिँ मेरो पितालाई पढाउनु भयो। को त? वैशम्पायन है, वैशम्पायनलाई पढाउनु भएछ त। इतिहास पुराण चाहिँ मेरा पिता रोमहर्षण इतिहास पुराणका निष्णात हुनुहुन्थ्यो, पढाउनु भयो। शिष्यै प्रशिष्यै तच्छिष्यैर्वेदास्ते शाखिनो भवते तैव वेदा दुर्मेधैर्धार्यन्ते पुरुषैर्यथा। त्यसपछि शिष्य प्रशिष्य हुँदै धेरैले यो ज्ञान पाए। हेर्नुहोस् त, यसरी यति यो दुर्लभ कुरा त हामीले व्यासजीले त्यसरी नपढाउनु भए भए हामीले पढ्थ्यौँ होला त, पाउँथ्यौँ होला त, यो दिव्य ग्रन्थ हामीले सुन्न पाउँथ्यौँ होला त। तैपनि व्यासजीले यत्रो वेद विस्तार गर्नुभयो, पुराण इतिहास पुराण लेख्नुभयो, 17 पुराण लेख्नुभयो, महाभारत जस्तो महान ग्रन्थ लेख्नुभयो, तैपनि व्यासजीको मन शान्ति भएन। एक समय सरस्वती नदीको किनारमा जानुभएको थियो व्यासजी। हेर्नुहोस् है, सरस्वती नदीका किनारमा जानुभएको थियो। व्यासजीको मन अशान्त जस्तो देखियो, मनमा कुरै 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 चिन्ता, के नपुगेको जस्तो, मैले किन गरिनँ, भित्रबाट कुतूहलता जागिरहेको थियो। त्यतिखेर नारदजी आउनुभयो। हेर्नुहोस् है, नारदजी आउनुभयो। तस्यैव अखिलमात्मानं मन्यमानस्य खिद्यतः कृष्णस्य नारदोऽभ्यागाताश्रमं प्रागुदारितम्। नारदजी आउनुभयो, व्यासजीलाई हेर्नुभयो। व्यासजीलाई यसो हेर्नुहुन्छ, व्यासजीको त मन अशान्त, चिन्तामा हुनुहुन्छ, शोकमा हुनुहुन्छ। हेर्नुहोस् है, पाराशर्य महाभाग भवता कचिदात्मना परितुष्यति शारीर आत्मा मानसैव वाह।
शरीर मन आत्माबाट सन्तुष्ट त हुनुहुन्छ? यसो हेर्नुहुन्छ नारदजीले अनुहार, व्यासजीको अनुहार त मलिनो छ, चिन्ता छ, शोक छ। नारदले सोध्नुभएछ, हे मुनिवर, हजुर शरीरबाट त शान्ति हुनुहुन्छ, आफ्नो शरीरबाट, मनबाट त सन्तुष्ट हुनुहुन्छ कि आत्माबाट सन्तुष्ट हुनुहुन्छ त? के हुनुहुन्छ हजुर, के अवस्थामा हुनुहुन्छ? जिज्ञासित सुसम्पन्नमपि ते महदद्भुतं कृतवान् भारतां यस्तं सर्वार्थ परिबृंहितम्। महाभारत लेख्नुभयो, यत्रो ठुलो काम गर्नुभयो। नारदजीले सोध्नुभयो है, महाभारत जस्तो यस्तो ग्रन्थ लेख्नुभयो, यस्तो ठुलो काम गर्नुभयो, तैपनि अकृतार्थ समान, अकृतार्थ व्यक्ति समान किन दुःखी हुनुहुन्छ, किन विषयमा शोक गर्नुहुन्छ? के को चिन्ता छ हजुरलाई? के चिन्ता? किन चिन्तामा हुनुहुन्छ, किन शोकमा हुनुहुन्छ? व्यासजीले भन्नुभयो, हेर्नुहोस् है, व्यासजीले के भन्नुभयो त अब? अस्त्येव मे सर्वमिदं त्यक्तं तथापि नात्मा परितुष्यते मे तन्मूलमव्यक्तमगाधबोधं पृच्छामहे त्वात्ममवात्मभूतम्। हजुरले जे भन्नुभयो त्यो ठिक छ। नारदलाई भन्नुभयो, हजुरले जे भन्नुभयो त्यो ठिक छ, म सन्तुष्ट छैन, म सुखी छैन, ममा शोक छ, चिन्ता छ, मेरो असन्तोषको कारण मैलाई थाहा छैन। त व्यासले के भन्नुभयो, हे नारदजी, मेरो असन्तोषको कारण, मेरो शोकको कारण, मेरो चिन्ताको कारण मैलाई थाहा भएन। म के गरौँ, कसो गरौँ, मलाई उपाय बताउनुहोस् न। तम पर्यटन नर्क इव त्रिलोकी मन्तश्चरो वायुरिवात्मसाक्षी परावरे ब्रह्मणि धर्मतो व्रतैः स्नातस्य मे न्यूनमलं विचक्षः। कस्तो राम्रो बताउनु भयो हेर्नु त व्यासजीले। के भन्नुभयो, सूर्य समान लोकमा अर्को तेजिलो उज्यालो बनाउने केही कोही छैन। छ त केही? सूर्य समान यो लोकलाई प्रकाशित गर्ने कोही छैन। योग बलले प्राणवायु समान भित्र रहेर अन्तःकरण, हाम्रो योग बलले आफ्नो प्राणवायु अन्तःकरण जुन यो साक्षी छ, अब स्नातस्य मेरो भित्री दुःखको कारण के हो हजुर आफैले बताउनुहोस्। मेरो भुल केमा भएको छ, मेरो गल्ती के कारणले भएर मैले दुःखी भएँ, मेरो शोकको कारण म आफैले जानिनँ, नारदजी बताउनुहोस् न। व्यासजीले भन्नुभयो। हामीले यो कथाबाट के शिक्षा लिनुपर्छ भने नि, कसैले हामीभित्रको कमजोरी, कमी कमजोरी देखाउँछ, आफ्नो हाम्रो गल्ती देखाउँछ भने त्यो व्यक्ति हाम्रो गुरु हो। हामीलाई त रिस उठ्छ कसैले हाम्रो कमी कमजोरी भनिदियो भने, आ मेरो किन भनिदिएको होला, नभनिदिएको म यस्तो मान्छे, फलानु मान्छे, नभनिदिएको भए हुन्थ्यो भन्ने लाग्छ। हाम्रो कमी कमजोरी देखाइदिने व्यक्ति महान गुरु हो। त्यसैले नारदजीले भन्नुभयो, अब हे व्यासजी, तपाईँको केही गल्ती भएको छैन। जसमा भगवानका निर्मल यसको गान गरेन, भगवानको कीर्तन गरिएन, भगवानको गुणगान गरिएन, भगवानका कीर्तिहरूको गुणगान गाइएन भने जसमा भगवानहरू रमाउँदैनन् त्यो शास्त्र ज्ञान अधुरो हुन्छ।